कृतिपुरमा राजमान मानव स्वतन्त्र उम्मेद्वारलाई जिताउनको लागि मेयर हर्क साम्पाङदेखि लिएर यहाँ किर्तिपुरवासीहरू धेरैको यहाँ उपस्थिति त देखिन्छ। के अब राजमान मानवले स्वतन्त्र उम्मेद्वारबाट उठ्नु भएको छ, के उहाँले चुनाव जित्नुहुन्छ त या हुन्न भन्ने विषयमा पनि हामी यहाँ सम्पूर्ण यहाँका स्थानीयवासीसँग कुराकानी गर्नेछौँ र राजमान मानवको भिजन के हो र उहाँको विचार के हो भन्ने कुरा पनि हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। कृपया यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपालीको माझमा पुर्याइदिनु होला।
भोट केमा? जित कसको? जित कसको?
जितिरहने र जनता हारिरहनु रहने परिपाटीको अन्त्यको निम्ति यसपटक विश्व सरसफाइ अभियन्ता राजमान मानवज्यू तपाईँहरूकै आफ्नै घर दैलोमा चुनाव चिन्ह बालबालिका लिएर आइरहेको म सम्पूर्ण स्थानीयवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। साथै धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूको यही मिति 2081 मङ्सिर 13 गते बाघ भैरव परिसरमा उहाँको अन्तिम चुनावी प्रचार प्रसार आमसभा हुने भएकोले गर्दाखेरि त्यहाँ उपस्थित हुनका लागि सम्पूर्ण स्थानीयवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
सधैँ नेताले जितिराख्ने, पार्टीले सधैँ जितिराख्ने अनि जनता सधैँ हारिरहने, यस्तै यस्तै कथा व्यथासँग जोडिएर आज हाम्रो राजमान सर 81 चुनावमा ओर्लिनु भयो। उहाँ पनि कुनै पार्टीमा आबद्ध हुनुहुन्न, एउटा स्वतन्त्र उम्मेद्वार लिएर उहाँ आज चुनावमा उठ्नु भएको छ र आज हामी किर्तिपुरमा आइपुगेका छौँ। धेरै टाढाको यात्रा 2 दिनपछि आइपुग्यौँ। सबैभन्दा सुरुमा राजमान सरलाई नमस्कार छ।
यो धेरै धेरै धन्यवाद।
समीर सर धरानदेखि आइपुग्नुभयो, नमस्कार सर।
हजुर नमस्कार नमस्कार नमस्कार।
जस्तो तपाईँ धरानदेखि राजमान सरको लागि आइपुग्नुभयो होइन, के देखेर आउनुभयो?
उहाँ एउटा साँच्चै नै भन्ने हो भने यो देशमा चाहिने काम गर्ने मान्छे होइन, आफैमा पनि तपाईँको चाहिँ निरन्तर उहाँ 16 वर्षदेखि यो सरसफाइ विश्व नै सरसफाइ अभियान सरसफाइ गर्नुपर्छ, सफा गर्नुपर्छ भनेर लागिराख्नु भएको छ होइन। र अर्को कुरो के छ भनेदेखि चाहिँ अब काम गर्ने मान्छेहरूलाई चाहिँ हामीले सघाउनुपर्छ र काम गर्ने मान्छे अगाडि आउनुपर्छ भन्ने हो। र त्यो हिसाबले गर्दाखेरि राजमान मानव सर चाहिँ जो आफूलाई मानव भन्नुहुन्छ होइन, र यो के अरे ब्रह्माण्ड मेरो घर हो भन्नुहुन्छ, 365 दिन तपाईँको चाहिँ 16 वर्षसम्म बढाल्नु भनेको त सानो कुरो होइन है। र त्यस कारणले यो साधकी जीवन र साधारण जीवनले असाधारण काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण स्वरूप उहाँ जुन अहिले हामी प्राङ्गणमा छौँ, यो उहाँको नमुना, यो चाहिँ तपाईँको एउटा सिटी पनि हो। त्यस कारणले गर्दाखेरि धरानका मेयर हर्क साम्पाङज्यूले पनि पूर्ण रूपमा उहाँलाई साथ र समर्थन दिनुभएको छ र उहाँ यो रणभूमिमा, यो तपाईँको चुनावी रणभूमिमा आइरहँदाखेरि हामीले साथ नदिने कुरै भएन। त्यस कारणले गर्दाखेरि म पनि चाहिँ एउटा धरानदेखि र म आफै पनि एउटा गत सालमा म स्वतन्त्रबाट उठेको, अनि त्यही माथि मैले उहाँ जस्तो व्यक्तिलाई सहयोग गर्नुपर्छ भन्ने एउटा मेरो मूल मान्यतासहित म उहाँलाई सहयोग गर्नलाई म 2-4 दिन भयो होइन, 4 दिन जति होला म निरन्तर छु अहिलेसम्म।
धरानदेखि आइपुग्नु हजुर। जस्तो राजमान सर, अब योभन्दा पहिला चुनावहरू भएकै हो, यहाँ एमाले, काङ्ग्रेस, माओवादी उनीहरू पनि उठाए हो। योभन्दा पहिला काङ्ग्रेसले जित्यो होला यो ठाउँमा होइन?
हजुर हजुर,
र योभन्दा पहिला काङ्ग्रेसले जित्दै गर्दाखेरि त्यति बेला पनि तपाईँ त स्वतन्त्रमा उठ्न सक्नुहुन्थ्यो, किन उठ्नु भएन त्यतिखेर चाहिँ?
हजुर त्यस बेला र अहिलेको चाहिँ मेरो दिमाग चाहिँ चेन्ज भयो। हजुर, त्यस बेला मसँग त्यो चुनावमा लड्ने त्यस्तो आइडिया, म के को लागि लड्ने भने त्यस्तो चाहिँ केही थिएन।
चेन्ज भयो।
म आफू चाहिँ आफ्नै काममा व्यस्त थिएँ, तर धेरै व्यस्त थिएँ र उहाँहरूले केही गर्ला भनेर सबैलाई चाहिँ एक किसिमले हो पार्टीहरूले गर्नुपर्छ।
तपाईँ कहाँ झाडु पोछा लाउँदै हुनुहुन्छ? आश पनि थियो।
म धेरै चाहिँ आज मात्र होइन, योभन्दा पहिला सबै पार्टीहरूलाई म चाहिँ एउटा सुझाव पनि दिन्थेँ, गाली पनि गर्थेँ, ए तपाईँहरूले जनतालाई यस्तो भनेर ल्याएर यस्तो किसिमले जनता सहभागी गराएर तपाईँहरू यत्तिका बोल्नुहुन्छ, जता पनि यस्तो चाहिँ कमिट गर्नुहुन्छ, तर तपाईँहरूले कहिल्यै त्यो चिज चाहिँ पुरा गरेन।
बोल्ने एउटा।
जनता सधैँ चाहिँ निराश निराश मात्र भइयो। र अहिलेको कन्टेस्टमा हेर्ने हो भने, नेपालमा हेर्ने हो भने जनता यति निराश छ कि कोही पनि यो नेपालीले नेपाल बनाउँदैन भन्ने एउटा जनतामा यो मनस्थिति भएपछि ए यो होइन, यसलाई चाहिँ चिर्नुपर्छ, जनतालाई आशा जगाउनुपर्छ भन्ने सोचले चाहिँ ल त्यस भए चाहिँ म एकचोटि चाहिँ अबको चाहिँ 2 वर्षको लागि मात्र हो भने म एकचोटि चाहिँ इलेक्सनमा जान्छु।
हजुर
मलाई त्यो 5 वर्ष 7 वर्ष म त्यसमा बस्ने मेरो फुर्सद पनि छैन, किनभने म विश्व नै आफूले बढार्नु पर्ने मान्छे होइन, विश्व सफाइ अभियन्ता भएको त्यस कारणले म यो एक वर्षमा नै एउटा चाहिँ यो देशलाई चाहिँ एउटा यो नगरपालिकालाई चाहिँ नमुना नगरपालिका बनाउन सकिन्छ भन्ने यही ठाउँ मैले जुन चाहिँ बनाइरहेको छु, मेरो चाहिँ यो ठाउँ मेरो नेतृत्वमा बनिरहेको छ, त्यही चिज चाहिँ यो सम्पूर्ण कृतिपुर नगरपालिकाभरि बनाउन सकिन्छ भन्ने सोचले चाहिँ ल म यो चाहिँ एक वर्षमा बनाइदिन्छु।
हो, झाडु त तपाईँ यो कहिले खोल्नुहुने क्या हो? हजुर हजुर।
यस्तो ठाउँ बन्यो भने सम्पूर्ण नेपाल नै यसरी बन्छ र सबैले यसलाई चाहिँ एउटा नजिरको रूपमा, एउटा सिकोको रूपमा लिन्छ भन्ने सोचले चाहिँ म एउटा बनाउनुको लागि मात्र आएको।
जस्तो तपाईँको आसपासमा जति तपाईँले सक्नुभयो गर्नुभयो, अब कृतिपुर नगर सबैमा यत्तिकै बनाउन सकिन्छ तपाईँको भिजन छ?
ए मजाले बन्छ, यति बनाउनलाई धेरै ठुलो कुरा होइन। म विश्व नै बढार्छु भन्ने, विश्व नै सफा गर्छु भनेर हिँड्ने मान्छेलाई यो कृतिपुर भनेको त्यसमध्ये चाहिँ लाखौँमा एउटा मात्र हो। त्यसकारण यो ठुलो कुरा होइन। यसलाई चाहिँ मजाले एउटा हाम्रो माइन्डमा हुनुपर्छ, तपाईँसँग एउटा भिजन एउटा चाहिँ हुनुपर्छ। यो कृतिपुर के हो, यो नेपाल के हो, यो काठमाडौँ के हो, पहिला त्यो बुझ्न सक्यो भने ए यसलाई चाहिँ अनि तपाईँले जे पनि जसले पनि बनाउन सकिन्छ। त्यो
जस्तो आज घर दैलो कार्यक्रमहरू गर्दै हिँड्नु भएको छ होइन, जनताले चाहिँ के भन्दैछन् त? उहाँहरूको पनि त कुराहरू त बुझ्नुभयो होला, सुन्नुभयो होला होइन, उहाँहरूले के प्रतिक्रिया दिए त?
यो चुनाव भनेको यस्तो हो कि म यो पहिलोचोटि चुनावमा गएको। यो चुनाव भनेको सम्पूर्ण नगरपालिकाभरिको यहाँको बाटोघाटोको अवस्था, त्यहाँको जग्गाको अवस्था, त्यहाँको जनताहरूको चाहिँ आफ्नो आवश्यकता, जनताहरूको टोलमा चाहिँ कस्तो छ, त्यो सबै चिज नै बुझ्न पाउने, सबैको चाहिँ व्यथा, सबैको खुसी सुन्न पाउने एक किसिमले चाहिँ यो इलेक्सन भनेको सम्पूर्ण त्यो नगरपालिकाभित्रको जानकारी पाउने चिज चाहिँ रहेछ भन्ने मलाई चाहिँ एउटा ज्ञान भयो। त्यसकारण त्यो ज्ञान भएपछि ए मैले गर्नुपर्ने कार्यहरू चाहिँ यही हो भन्ने चाहिँ मलाई चाहिँ जानकारी भएअनुसार जनताले त्यो सबै चिज भने चाहिँ सबै चिज मनमा राखेको छु म। त्यो चाहिँ यो घर दैलोमा अनि अर्को एउटा पाएको चाहिँ यसपालि चाहिँ नयाँ किसिमले पायो कि हामी दललाई चाहिँ भोट दिन्नौँ भनेर सम्पूर्ण जनताले यो चाहिँ भनेछ। यो
जस्तो समीर सर, तपाईँ पनि घर दैलोमा हिँडिराख्नु भएको थियो होइन, यहाँ कृतिपुरवासी नगरवासीले चाहिँ के प्रतिक्रिया दिएका थिए?
एकदम एकदम। म अहिले होइन, उहाँहरूको एउटै मात्र चाहना छ, स्वतन्त्र आउनुपर्छ, स्वतन्त्रलाई नै हामी विजय गराउँछौँ भनेर उहाँहरू कम्मर कसेर लाग्नु भएको छ। हेर्नुहोस्, म अचम्मै लागिरहेछ, म यत्रो चुनाव अभियानमा हिँडिरहेको थिएँ, पार्टीलाई दिन्छु भन्ने कोही नै भेटिएन, अहिलेसम्म कोही छैन हेर्नुहोस्।
अहिलेसम्म छैन।
तर एउटा चिज चाहिँ यहाँ के कन्फ्युजन भइराखेको छ भन्दाखेरि स्वतन्त्र स्वतन्त्र पनि अरू पनि, र उहाँलाई त धेरैजना स्वतन्त्रले उहाँलाई तपाईँको समर्थन दिइसक्नुभयो। जस्तो हाम्रो नरेश श्रेष्ठ, उहाँ तपाईँको चाहिँ पानीको बोतलको चुनाव चिन्ह लिएर उहाँ दर्ता गरेर आइसक्नुभएको, उहाँले हापेर उहाँले दिइसक्नुभयो। भन्नु खोजेको मतलब चाहिँ स्वतन्त्रले जित्नुपर्छ भनेर सबैजना लागि पर्नु भएको छ। र त्यहाँ चाहिँ अलिकति केही साथीहरू चाहिँ बागी उम्मेदवार उठेका छन्। ती बागी उम्मेदवारहरूले चाहिँ हामी पनि स्वतन्त्र हौँ भन्ने खालको जस्तो गरेर उहाँ जस्तो साँच्चै नै देशभक्त, राष्ट्रभक्त, जनताको हित, जनताको मर्म, आवश्यक भावना र तपाईँको सबै कुराहरू बुझेका व्यक्तिलाई आज कतै अलिकति कन्फ्युजन पार्ने काम पो गर्छ कि भन्ने एउटा चाहिँ त्यो एउटा भ्रम चाहिँ अलिअलि त्यो चिर्न बाँकी छ, जुन चिज चाहिँ आज हामी यसरी तपाईँको चाहिँ घर दैलो कार्यक्रम गरेर गरिरहेका छौँ। र त्यो गरिरहँदाखेरि फेरि धरानका मेयर हर्क साम्पाङ जो आफै स्वतन्त्र मेयर हुनुहुन्छ र उहाँले समर्थन गरिरहँदाखेरि त स्वतः रूपमा अहिले के अवस्था आइरहेछ भनेदेखि वास्तवमै स्वतन्त्र भनेको उहाँ नै एक्लै हुनुहुन्छ र साझा हुनुहुन्छ, सबैको कृतिपुर नगरवासीकै सबैको तपाईँको हितको लागि काम गर्ने उहाँ अनि एक मात्रै स्वतन्त्र हो भन्ने कुरा चाहिँ प्रमाणितै भइसकेको छ।
जस्तो मानव सर, हजुर हजुर,
र जहाँसम्म लाग्छ अब अरूले अन्यन्त्र भोट गरेर अन्यन्त्रले तपाईँको 40-50 मत लिएर होइन त्यो गर्नु बेकार जस्तो लाग्छ, किनभने जित त उहाँको सुनिश्चित भइसकेको छ। त्यस्तो अवस्था अहिले हामीले तपाईँको माहौल त्यो देखिरहेका छौँ।
माहौल चाहिँ त्यो देखिरहेको छैन।
हो,
जस्तो मानव सर, तपाईँले यो झाडु पोछा लाउने काम चाहिँ कति वर्ष भयो नि यो गर्नु?
यो म यो चाहिँ 16 वर्ष पनि निरन्तर चाहिँ बढाइरहेको छु। यो
मान्छेले त्यतिखेर तपाईँले सुरु गर्दाखेरि यो मान्छेले के काम गरे होला, यो दिमाग खुस्क्यो कि क्या हो त भनेन नि?
मैले सबभन्दा पहिला मलाई चाहिँ बौला भनेर चाहिँ त्यो मैले इलाममा होइन, यो चाराली चाहिँ झापाको चारालीमा बढारिरहँदाखेरि त्यस बेला उहाँहरूले चाहिँ एउटा ग्रुपले चाहिँ म एक्लै मात्र देखेको थिएँ, मेरो साथी पछाडि छ भने उहाँले नदेखेको।
अँ चाराली, झापाको हजुर हजुर,
अनि अर्को मान्छेले चाहिँ त्यहाँ अलिकति एजेड मान्छेले चाहिँ ए अर्को मान्छे चाहिँ देखेपछि ए होइन बौला भए एक्लै होइन, उहाँको अर्को पनि साथीहरू छन्, त्यस कारण यो चाहिँ बौला होइन, उहाँहरूकोसँग केही चाहिँ सायद के कारणले बढार्न आएको हो भनेर।
अँ
अनि त्यस बेला उहाँले चाहिँ सोध्यो, उहाँहरूले नै खुवाए, उहाँहरूकैमा राख्यो। अहिले म झापा गयो भने सधैँ चाहिँ उहाँहरूकैमै बस्छु, एक किसिमले अनि उहाँलाई बुझाएपछि
जस्तो अहिलेसम्म यसरी बढारको कार्यक्रम।
एउटा चिज म रमाइलो कुरा बताउन चाहन्छु है, यो चिज चाहिँ मैले उहाँलाई अगाडि पनि भनेको छुइनँ।
हजुर हजुर
धरानको तपाईँको धरानमा पनि सरसफाइ अभियान गर्न आउनु भएको थियो, अनि उहाँ कल्याण चोकमा तपाईँको यसरी यही हाफ प्यान्ट यही ड्रेसमा यसरी यही ब्रसले दिइरहनु भएको थियो क्या।
धेरै धेरै गरिसकेँ।
हजुर हजुर।
अहिले मलाई त्यो एकदम रियलाइज हुन्छ र अलिकति भए पनि मैले उहाँको गुणलाई चाहिँ तिर्न सकेँ कि जस्तो पनि लाग्छ क्या। धरान आएर धरानको त्यो कल्याण चोक भानु चोकमा उहाँले झाडु हानिरहेको म त्यतिखेर बाइकमा कुदिराखेको थिएँ, को होला भन्थे, पुरा धुलोसम्म उठाइराख्नुहुन्छ नि त उहाँले त फेरि। यस्तो मतलब त्यो तपाईँको सानो सानो ठोस मात्रै फोहोर उठाउनुहुन्न क्या, उहाँहरू त धुलैसम्म यसरी बढाल्ने मान्छे होइन। यहाँ तपाईँहरूले देख्नु पनि भयो होला उहाँको यो निवास यो क्षेत्रमा पनि तपाईँले हेर्नु पनि भयो होला। किनभने उहाँ चाहिँ एउटा काम गर्छु भनेर मात्रै भन्ने होइन रहेछ क्या, पक्का गरेर देखाएर परिवर्तन ल्याउनको लागि अरूबाट होइन, आफू स्वयं आफूबाट, आफ्नो परिवारबाट, आफ्नो टोलबाट, आफ्नो नगरबाट ल्याउँछु र भोलि गएर देश ल्याउँछु भनेर लागेको मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि ठुला ठुला कुरा गरेर चाहिँ सिङ्गापुर बनाउँछु, तपाईँको चाहिँ नि जापान बनाउँछु, हङकङ बनाउँछु भन्ने खालको कुरा त उहाँले गर्नुभएको छैन।
होइन, बनाइसक्यो त, बनाइसक्यो त।
त्यस कारणले गर्दाखेरि उहाँको जस्तो भिजन सायदै तपाईँको धेरै कम।
आजभन्दा कति वर्ष अगाडि?
पहिला हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूलाई नि धेरैले पागल भन्थे होइन, हामीहरू चुनावमा होमिँदाखेरि अब 4-5 जना 6-7 जना हुन्थ्यौँ, अहिले त उहाँकोमा त अलिकति भए पनि छ भयो त। पहिला त हामी त त्यहाँ त मान्छे नै नहुने हो, तर पनि आज उहाँले जुन खालको एक दृढ सङ्कल्प गरेर होइन उहाँ निरन्तर लागिरहनु भएको छ।
हजुर,
उहाँसँगको भिजन, उहाँसँगको जुन त्यो प्रकारको तपाईँको देशलाई हाँक्ने, यो नगरलाई तपाईँको चाहिँ नि स्वस्थ हराभरा, फेरि उहाँको सबभन्दा ठुलो कुरो चाहिँ के छ भने तपाईँको स्वरोजगार के, यो चाहिँ मलाई अत्यन्तै डिजाइन नै उहाँको खतरा लाग्यो। किनभने हामीहरू सबै खोज्न जान्छौँ अन्यन्त्र खोज्न, तर हामीभित्रै छ भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गरेर पनि देखाउनु भएको छ। र यो आम कृतिपुर नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले देखेर स्वयं आएर हेरेर उहाँहरूले महसुस गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि उहाँ जस्तो निष्ठासाथ लाग्ने व्यक्तिलाई सबैले साथ समर्थन दिनुपर्छ भन्ने मलाई लाग्छ क्या।
जस्तो यो फोन आयो ल हजुरको। जस्तो राजमन सर, हजुरले यो झाडु पोछा चाहिँ पूर्वदेखि सुरु गर्नुभयो कि कहाँ, पश्चिमदेखि अथवा यहाँ आफ्नै निवासदेखि?
पहिला यहाँ यो आफ्नो ठाउँमा गरेँ मैले पहिला चाहिँ, अनि काठमाडौँ, त्यसपछि चाहिँ काठमाडौँ गएँ, त्यसपछि चाहिँ म चाहिँ अब मेची महाकाली नै अब 4-5 चोटि गरिसकेँ।
हजुर,
अब त्यहाँ 4-5 चोटि वर्षमा वर्षै पछि चाहिँ म चाहिँ तराईमा हुन्छु।
4-5 चोटि भइसक्यो।
6 महिना चाहिँ धेरै जस्तो चाहिँ यो बर्खामा चाहिँ यो होइन यो जाडो याममा चाहिँ म तराईमा बढार्ने हो। अहिले यो चुनाव भएर हो, नत्र म तराईमा हुन्थ्यो।
नत्र यतिखेर कुन ठाउँमा कहाँ झाडु लगाइरह्यो भने।
अन्त तराईमा कुनै ठाउँमा चाहिँ बजारमा चाहिँ बढारिरहेको हुन्छ सहरमा चाहिँ। त्यसो भए म सधैँ चाहिँ यो आधा तराई बस्छु, आधा चाहिँ नेपाल बस्छु, अथवा बाहिर गएको बेला मात्र।
तपाईँलाई कहिलेदेखि यो सोच आयो के अरे यो एउटा अभियान मात्रै चलाएर नहुँदो रहेछ, राम्रोसँगले काम गर्नको लागि त सत्तामै पुगेर होइन, सम्बन्धित निकायमै पुगेर चाहिँ आफू बसेर नेतृत्व गरेर पछि मात्रै काम राम्रो गर्न सकिँदो रहेछ भन्ने कहिलेदेखि सोच आयो अनि त्यहाँदेखि कसरी यो चुनावी माहौलमा चाहिँ उभिनु भयो त?
यदि म चाहिँ मैले योभन्दा 6 वर्ष अगाडि सुन्दर कृतिपुर बनाउने भनेर एउटा चाहिँ प्रोजेक्ट चाहिँ आफ्नै पर्सनल जस्तो चाहिँ कार्य चाहिँ गरेको थिएँ।
पर्सनल। हजुर।
त्यसमा चाहिँ नगरपालिकासँग म 1 महिना ढाएँ, यो मेरो प्रपोजल सबै बनाएर पहिला नै बनाएका थियौँ र उहाँहरूलाई दिएका पनि थियौँ र अब कार्य गर्नको लागि होइन त्यस बेला चाहिँ एमालेकै थियो।
त्यति बेला को हुन्थ्यो कार्यकारी, कुन कुन पार्टीको हुनुहुन्थ्यो? एमालेको थियो। हजुर
अनि उहाँहरूलाई चाहिँ कुरा गरेर ल हुन्छ भन्यो। उहाँहरूसँग 1 महिना ढाएँ, एउटा मिटिङ डाक्थ्यो, मैले यो किन बनाउने, के को लागि बनाउने, यसको सुरक्षा के हो, यो कति वर्षको लागि हो, यसले चाहिँ के हुन्छ भनेर सबै जनतालाई सुनाउनु पर्छ भनेर उहाँलाई चाहिँ रिक्वेस्ट गरेर म 1 महिना ढाएँ।
हजुर
त्यसपछि केही उहाँले मिटिङ सिटिङ नडाकेपछि मैले यसरी चाहिँ सबै ठाउँमा कार्य चाहिँ सुरु गरिसकेको यो किर्तिपुरभरि नै।
हजुर हजुर हजुर।
तर अनि पछि चाहिँ मैले चाहिँ अब यो मैले सुरक्षा गर्न नगर्ने चिज भएपछि अनि त्यो नगरेपछि ल अब यो चाहिँ कार्यक्रम रोकौँ भने अनि त्यसको चाहिँ मलाई चाहिँ याद आयो, असर परेर म अब चाहिँ यो सुन्दर कृतिपुर बनाउँछु नै भनेको त्यो यो पहिला चाहिँ यो डाँडा मात्र थियो, अब होल कृतिपुर नगरपालिका नै बनाउने मेरो चाहिँ
उहाँहरूले कानठाडो लगाइदिनु भएन, साह्रै असर पर्यो। भनेपछि मेन तपाईँको उद्देश्य सरसफाइ अभियान, भ्रष्टाचारी पनि त एउटा फोहोर नै हो, त्यसलाई पनि बढार्नै पर्यो होइन, हो कि भन्नुहोस् त
यहाँ मैले भ्रष्टाचार भनेको शब्दै थाहा छैन मैले मेरो लाइफमा।
है तपाईँको लाइफमा? अनि हजुर हजुर
यो एउटा कुरो म के भन्छु भने नि, चेतनाको स्तरलाई मापदण्ड गर्ने एउटा सबैभन्दा पहिलो सूचक भन्छु क्या म चाहिँ, यो सरसफाइ अभियान हो क्या।
अँ
मान्छेले फोहोर मैलालाई कहाँ लाउनुपर्छ भनेर र यसलाई कसरी बढाल्नुपर्छ भनेर जान्दैन भने उसले असल नेता कहिल्यै पनि चुन्न सक्दैन। हेर्नुहोस्, यो त तपाईँको लेखेर राख्दा हुन्छ यो है। एउटा फोहोर मैला आफूले गरेको फोहोर मैला मैले कहाँ व्यवस्थापन गर्नुपर्छ, कसरी राख्नुपर्छ भन्ने ज्ञान छैन, अनि त्यो हामीलाई आदत छैन।
अनि हामी असल नेता चाहिँ तपाईँको चुन्न सक्छौँ त सक्दैनौँ नि त। त उहाँले आज जति पनि बढालिरहनु भएको, गरिरहनु भएको, यसको तपाईँको चाहिँ नि इन्डाइरेक्टली देख्दा चाहिँ फोहोर सफा गरेको जस्तै देखिन्छ, तर वास्तवमा भन्ने हो भने उहाँले यो भ्रष्ट दलाल माफिया यो जुन तपाईँको चाहिँ नि जस्तो यो छ नि हाम्रो देशका यिनीहरूलाई कहाँ बढालेर कहाँ पुऱ्याउनुपर्छ र कुन ठाउँमा राख्नुपर्छ भन्ने एउटा सन्देश हो यो चाहिँ।
हजुर
र उहाँले त्यो सन्देश छरी पनि सक्नु भएको छ। र अब चाहिँ उहाँले एउटा कुरो के हो भन्दाखेरि अभियानले के गर्छ र नीति निर्माण राज्यले राजनीतिले के गर्छ भन्ने, राजनीति भनेको चाहिँ चाबी हो क्या, कुरो बुझ्नु नि। अभियान भनेको चाहिँ खुल्ला रूपमा त्यसले तपाईँको देखाइयो, तर जब भित्र पस्नु पर्न भन्दा अगाडि के छ, चाबी हुन्छ नि, त्यो चाबी चाहिँ उहाँले नलिकन चाहिँ यो कृतिपुर नगरपालिका न नेपालै उहाँले बनाउनको लागि त्यो अभियानलाई लिनै पर्ने अवस्था छ।
सम्भव।
त्यो भएर पनि उहाँ चाहिँ ठ्याक्कै अब त्यो चाबी हो हो, त्यो चाहिँ अब उहाँले गर्दा गर्दा भयो नि त।
भनेपछि चाबी, भनेपछि राजमान सरको चाबी नली उपाय लागेन अब।
अब उहाँले जब चाबी लिनुहुन्छ नि, त्यो त मैले प्रत्यक्ष अनुभव गरेँ।
हजुर हजुर हजुर।
धरान पनि यति साह्रो फोहोर मैला हुन्थ्यो, आज छक्क लाग्छ क्या मलाई है।
हिजो हर्क साम्पाङले भिडियो पनि लाउनु भएको थियो, काठमाडौँ सफा त भयो भन्दै थिए तर उस्तै रहेछ भन्दै उहाँले दुःख पनि पोख्नु भएको थियो।
हो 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 अब अझ यहाँ सुन्नुहोस् न, अब के छ भन्दाखेरि तपाईँको नीतिगत रूपमा उहाँहरूले जब कार्यान्वयन गर्नुहुन्छ नि, जस्तै धरानमा फोहोर फ्याँक्नुभन्दा कतिचोटि सोच्नुपर्छ नि होइन।
मैले त्यो भिडियो नै हेरेको थिएँ।
उहाँले भन्नुहुन्छ अहिले फोहोर मैला निकालेर दोकानबाट बाहिर निकालेर राख्नलाई अहिले धेरै सोच्नुपर्छ, अब त फाइन सुरु हुन लाग्यो, किनभने करिबन अनि 2.5 वर्ष भयो उहाँहरूले अभियान चलाउनु भएको, अब पाप लाग्दैन क्या।
बाहिर चुरोट खानु पऱ्यो भने
त्यस कारणले गर्दाखेरि उहाँले पनि अब यति धेरै चेतना ल्याउनु भएको छ, फोहोर मैला कसरी व्यवस्थापन गर्ने दुनियाँ छ नि त आइडिया, त उहाँसँग त्यो सबै कुराले भिजन छ र त्यो भिजनलाई अब उहाँले एप्लाई गर्नको लागि चाहिँ अलिकति तपाईँको चाहिँ नि नीतिगत रूपमा हामीहरू त्यहाँ कार्यपालिका भन्छ नि होइन, स्थानीय सरकारको प्रमुख भइसकेपछि धेरै ठुलो प्रभाव पर्छ। र आज उहाँ जति एकजना बढाल्दै हुनुहुन्छ नि, तपाईँलाई म लेखेर राख्नुहोस्, म ग्यारेन्टी दिन सक्छु, आउने दिनमा जब उहाँ नगर प्रमुख हुन्छ नि त्यतिखेर 1000जना मान्छे झाडु लिएर निस्किन्छ क्या। अनि 1000जना मान्छे चेतना भएपछि के हुन्छ, पहिला म पनि एउटा व्यक्ति कस्तो भने सुन्नु न, जस्तो
जस्तो हर्क साम्पाङ जस्तो पहिला एक्लै ढुङ्गा बोक्थ्यो नि, अहिले 1000 मान्छे।
म एउटा इक्जाम्पल दिन चाहन्छु, म पनि फोहोर मैला जता पाए पनि फ्याँक्ने मान्छे नै हो क्या।
हजुर हजुर।
तर जब त्यो अभियानहरूमा जब हाम्रो चाहिँ नगर प्रमुखज्यूले अभियानहरू सञ्चालन गर्नुभयो अनि त्यसका नेतृत्वहरू लिँदै जाँदाखेरि अहिले यस्तो लाग्छ कुनै पनि चक्लेट बिस्कुट केही चिज खाउँ, पानी केही खाउँ, त्यो त कि काचा कुचुक पारेर गोजीमा हाल्ने हो कि त तपाईँको त्यो हातबाट झर्दैन क्या, कहिले पनि भुइँमा झर्दैन क्या। त्यो चाहिँ अनुभव हुन्छ अभियानमा जोडिसकेपछि। र त्यो अभियानमा बिस्तारै उहाँ अहिले लागिराख्नु छ, भोलि नगरकै प्रमुख भइसकेपछि त सारा मान्छेहरू लाग्दै जान्छ नि त। लाग्दै गएपछि के हुन्छ, मात्र धेरै होइन 100 चोटि फोहोर टिपेर मात्र हेरोस् न, उसको त्यहाँबाट एउटा आदत बन्छ, ओहो फ्याँक्नु हुँदैन भन्ने, होइन उसले टिपेकै छैन अहिलेसम्म। त्यस कारणले गर्दाखेरि उसले एउटा आदत बसाउनको लागि, किनभने मान्छेको त नराम्रो बानी हुन्छ नि त, त्यो बानीहरूलाई पनि हटाउनको लागि एकचोटि चाहिँ उहाँ चाहिँ नेतृत्वले नै अगाडि बढ्नुपर्छ। र उहाँहरू जस्तो आफै सोर्नु थालेपछि साधारण अरू मान्छे त केही होइन क्या तपाईँको है। नगर प्रमुख हाम्रो मेयर साहब नाली छिरेर नाली सफा गर्नु थालेपछि त्यहाँ कसैले पनि तपाईँको आनाकानी गर्ने, धरानका नगर प्रमुख यत्रो मेयर जत्रो पद त मान्छे आज नाली सफा गर्नलाई तल छिर्दैछ भने हामी को हौँ भन्ने हुन्छ, सबैजना लागिहाल्नुहुन्छ क्या। र आज जनताले के हो त भन्दाखेरि मालिक होइन सेवकको रूपमा चाहिँ आज तपाईँको चाहिँ नि चिन्नुपर्छ र उहाँ एउटा साँच्चै नै सेवकको रूपमै रहेर चाहिँ जनताको सेवा गर्ने हिसाबले चाहिँ गर्नुभएको छ र उहाँ त्यस्तै व्यक्ति हो, सबैजनाले चिन्नु भएको छ। र उहाँलाई जित्नु भनेको चाहिँ यो कृतिपुर नगरपालिकाको तपाईँको चाहिँ नि स्वर्णिम भविष्य, अर्थात् तपाईँको चाहिँ नि अब भनौँ न कीर्तिपुरले चाहिँ तपाईँको आउने दिनमा चाहिँ ठुलो विकासमा, समृद्धिमा, यहाँका तपाईँको संस्कृतिमा, यहाँका विभिन्न होइन इतिहास भूगोल सब कुरालाई तपाईँको उजागरण गर्नेमा म निर्धक्क छु र उहाँ जस्तो व्यक्तिलाई नै जिताउनुपर्छ भनेर म पनि लागेको छु र सबैजनालाई लाग्नको लागि मेरो आह्वान पनि छ सबैजनालाई।
जस्तो अब अन्तमा छौँ राजमान सर, हजुरलाई केही भन्नु छ अब?
हजुर, मलाई चाहिँ भन्नु केही छैन। जनताहरूले सम्पूर्ण नेपालीहरू चाहिँ आज चाहिँ कृतिपुर चाहिँ सेन्टर भएका छन्, सम्पूर्ण विश्व आज कृतिपुर सेन्टर भएका छन्। उहाँहरू के कारणले भन्दाखेरि एक किसिमको म पनि यहाँ चाहिँ 16 वर्षदेखि निरन्तर सफाइ अभियान गरेर हिँड्ने मान्छे, यहाँ चाहिँ उठेको कारणले ए यो कीर्तिपुरमा मलाई जिताउनु पर्छ भनेर सारा विश्व लागेका छन्। त्यसकारण कीर्तिपुरका जनताले पनि यो बुझेका छन्। त्यसकारण म चाहिँ 99% कीर्तिपुरका जनताहरूले मलाई भोट दिन्छ भन्ने म विश्वस्त छु उहाँहरूसँग। यति नै।
पक्कै पनि अब बाँकी भोलि होला अन्तिम चुनावी प्रचार प्रसार, अन्तिम भोलि मात्रै होला होइन?
हजुर
त्यसपछि 2 दिन त अब मौन होइन, त्यो मौनमा चाहिँ अब ठुलो ठुलो मौन पनि हुन्छ अरे होइन?
मौन हुन्छ। हजुर हुन्छ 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 हजुर हजुर हुन्छ हजुर।
होइन, तर जतिसुकै ठुलो मौन आए पनि जस म नै जित्छु भन्ने तपाईँलाई विश्वास लागिरहेको छ।
यो जनतालाई अब पार्टीहरू पनि कस्तो बनायो, यिनीहरू पनि अब त्यो मौन अवस्थामा त्यो पैसा दिनु पनि डराउँछ। किन भन्दाखेरि अब त यिनीहरूले जनताले सबैले बुझिसक्यो, हामीले पैसा दिए पनि यिनीहरूले खान्छ हो कि हामीले भोट दिँदैन भनेर। अहिले मलाई लाग्छ उहाँहरू पहिला चाहिँ उम्मेदवारहरू त्यस्तो चाहिँ उहाँले चाहिँ एउटा चाहिँ सच्चा इमान्दार र कर्मनिष्ठ त्यस्तो चाहिँ उम्मेदवारहरू त्यस बेला चाहिँ नदेखेको हुनसक्छ। अहिले यस्तो चाहिँ देखेको कारणले उहाँले चाहिँ सबैले थाहा छ कि अब त्यस्तो आयो भने यो सबै जनताले पैसा चाहिँ खाने, भोट चाहिँ नदिने, त्यस्तो चाहिँ।
जस्तो राजमान सर, हुन्छ तपाईँलाई चित्त नबुझेको योभन्दा अगाडिको नेतृत्वहरूले गरेको कामहरू तपाईँलाई चित्त नबुझेको चाहिँ साह्रै चित्त नबुझेको कुराहरू केही छ त्यस्तो?
यदि म कसैप्रति मेरो चाहिँ पूर्वाग्रही छैन, कोही मेरो चाहिँ शत्रु छैन, त्यसकारण म कसैलाई उहाँहरूको माइन्डले जे सोच्यो त्यो चाहिँ उहाँले नै त्यसबारेमा विश्लेषण गर्ने हो। यो जनता
तर उनीहरूको नेतृत्वमा हुँदाखेरि असर परेको कुराहरू त होला नि,
यदि उनीहरूको नेतृत्वमा पर्दा असर पर्ने भने यो सम्पूर्ण किर्तिपुरवासीलाई नै असर पर्ने हो, यो सम्पूर्ण नेपाललाई नै असर पर्ने हो, यो सम्पूर्ण विश्वलाई नै असर पर्ने हो।
त्यसमा सुधार केही ल्याउनु पर्ने कुराहरू छ कि तपाईँ
किन यो धेरै छन् सुधार्न पर्ने, यो अलि थोरै मात्र होइन कि नेपालमा धेरै नै छन् हजुर। सिंहदरबारदेखि नै सुधार्नु पर्ने छ। किन भन्दाखेरि त्यो सिंहदरबारमा पनि त्यो प्रधानमन्त्रीको कार्यालयबाट सुधार्न गर्नुपर्ने आवश्यक छ होइन।
विशेष विशेष किर्तिपुरमा चाहिँ
किर्तिपुरमा चाहिँ मैले भने नि यहाँ कुनै पनि त्यस्तो होइन कि मलाई चाहिँ यो सबै अवसर हो, यो सबै म गएपछि समाधान भएपछि त त्यसकारण मलाई चाहिँ यो कुनै समस्या होइन, सुधार्ने मलाई चाहिँ यो अवसर हो। यो अरूले यति नगरेको कारणले म चुनावमा पनि उठ्न पाएँ, उहाँहरूले गरेको भए म चुनावमा पनि कहिल्यै नआउने मान्छे।
उनीहरूले काम नगरेको कारणले गर्दा
नगरेको कारणले, उहाँले राम्रोसँग व्यवस्थापन नगरेको कारणले म चुनावमा बाध्य भएर उठ्नु परेको हजुर।
नत्र कहाँ झाडु लाउँदै हुनुहुन्थ्यो होला तपाईँ।
म झाडु नै लाउने मान्छे हो, पछि पनि झाडु नै लाउने हो, म मेयर हुँदा पनि झाडु नै लाउने मान्छे हो हजुर। म अहिले जो छ त्यही हो मेरो ड्रेसअप, मेयर हुँदा पनि यही हो हजुर।
हस् धन्यवाद,
हस् त धन्यवाद, हस् welcome.
हस् धन्यवाद सर।